Sports World.
Brought to you by
Red Bull, the one and only energy drink.
Hello, good evening. सुन्दै हुनुहुन्छ Sports World, Radio Kantipur, Radio Rashtrakoमा, and the show is brought to you by Red Bull, and we are back. Alisha and Ash is back again.
Back again on the studio of Radio Kantipur through the airwaves of 96.1 MHz, 101.8. यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रमा हुनुहुन्छ भने र अनलाइन सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com मा गएर भने डाउनलोड गर्नुहोस् ई कान्तिपुर एप आफ्नो iOS र एन्ड्रोइड प्लेटफर्ममा to listen to us through your smartphones. र के सुन्ने भन्दाखेरि यो टाइम रहेको छ स्पोर्ट्स वर्ल्डको, where we come up with national and international sports updates.
And कार्यक्रम सुरु गर्नु पर्दाखेरि हामी सुरु गर्छौं नेशनल स्पोर्ट्स अपडेटबाट र यसमा पनि हाम्रो लागि खुशीको खबर रहेको छ। नयाँ एक दिवसीय लीगको प्रस्ताव, नेपालले टप 10 टेस्ट टिमसँग खेल्न सक्ने सम्भावना बढेको छ।
It's always a good news from Nepali cricket team. र यो रहेको छ, like Alisha said, good news for us. International Cricket Council ICC ले नयाँ एक दिवसीय लीगको प्रस्ताव तयार पारेको छ, जसमा टेस्ट मान्यता प्राप्त शीर्ष 10 सहित 13 देशको सहभागिता रहनेछ र 13औं टीमको रूपमा नेपाल प्रमुख दावेदार छ। यो प्रस्ताव आईसीसीको अब हुने वार्षिक साधारण सभामा पेश हुनेछ र त्यहाँबाट पास भए 2019बाट लागू हुनेछ। टेलिग्राफका अनुसार प्रस्तावित लीगमा 10 शीर्ष टेस्ट टीम रहनेछन्। यस्तै अफगानिस्तान र आयरल्याण्डले पनि खेल्ने पक्का जस्तै छ। 13औं टीममा एसोसिएट नेशनबाट हुनेछ।
यो लीग 3 वर्षको हुनेछ र यो अवधिमा सबै देशले एकअर्कासँग होम एन्ड अवेका आधारमा खेल्नेछन्। प्रस्तावित योजना अनुसार हरेक टिमले 3 म्याचको सिरिज खेल्नेछन् र यस आधारमा हरेक टिमले 3 वर्षमा 36 एक दिवसीय खेल खेल्नेछन्। लीगको शीर्ष 2 टिमले प्ले अफ सिरिज खेल्नेछ र त्यसको विजेता एक दिवसीय लीगको विजेता हुनेछ। यसलाई हरेक 4 वर्षमा हुने विश्वकपको तयारीका रूपमा समेत हेरिएको समाचारमा जनाइएको छ र यदि यो प्रस्ताव पारित भएमा स्वत छनौट हुने र विश्वकपमा सहभागी हुने प्रणाली बन्नेछ। लीगमा पुछारमा रहने टिम विश्व क्रिकेट लीग च्याम्पियनशीपमा घटुवा हुनेछ। यदि यो प्रस्ताव पास भएमा अफगानिस्तान र आयरल्याण्डको क्रिकेट विकासमा ठूलो फड्को हुनेछ।
13औं टीमका रूपमा नेपालको सहभागितामा भने केही प्रश्न रहेको क्रिक इन्फोले जनाएको छ। आईसीसीलाई नेपालमा बढ्दो क्रिकेटको लोकप्रियता राम्ररी थाहा छ र त्यही आधारमा नै नेपाललाई विश्व क्रिकेट लीग च्याम्पियनशीप खेल्ने मौका दिइएको छ। अब एक दिवसीय लीगमा आफ्नो स्थान सुरक्षित गर्न विश्व क्रिकेट लीग च्याम्पियनशीपमा प्रदर्शन सुधार्न जरूरी छ। च्याम्पियनशीपको शीर्ष स्थानमा नेदरल्याण्ड्स छ, नेपाल भने छैठौं स्थानमा छ। यदि नेपाल यो लीगमा रेलिगेशनमा परेमा यो एक दिवसीय लीग खेल्ने सम्भावना कम हुनेछ। टेलिग्राफले भने एक दिवसीय लीगमा 13औं स्थानको दावेदार स्कटल्याण्ड पनि भएको बताएको छ।
नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्दै आएको स्पोर्ट्स अवार्डको यस वर्षको संस्करण आगामी साउन 6 गते आयोजना गर्ने भएको छ। भूकम्पका कारण अघिल्लो वर्ष अवार्ड वितरण हुन सकेको थिएन। मञ्चले आइतबार पत्रकार सम्मेलन गरी स्पोर्ट्स अवार्ड 2072 आगामी साउन 6 गते वितरण गर्ने जानकारी दिएको हो। अवार्डलाई हंसराज हुलासचन्द एन्ड गोल्छा ग्रुप अन्तर्गतको बजाज मोटरसाइकलले प्रायोजन गरेको हो र अघिल्लो संस्करणमा जस्तै यस वर्ष पनि 8 विधामा अवार्ड वितरण गरिनेछ। वर्षको उत्कृष्ट पुरूष, महिला र उत्कृष्ट युवा खेलाड़ी विधामा अवार्ड दिइनेछ। यस्तै उत्कृष्ट प्रशिक्षक, लोकप्रिय खेलाड़ी, लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्षको उत्कृष्ट पारा एथलेटिक अवार्ड र स्पेशल अवार्ड गरी 8 विधामा उत्कृष्ट हुनेहरूलाई वितरण गरिनेछ। खेलाड़ीले वर्ष 2072 भरि गरेको प्रदर्शनको आधारमा मनोनयनमा परेकाहरू मध्येमा उत्कृष्ट छनौट गरिने मञ्चका अध्यक्ष महेश आचार्यले जानकारी दिए। यस्तै लोकप्रिय खेलाड़ीका लागि भने मनोनयन सार्वजनिक भएपछि एसएमएस भोटिङको आधारमा छनौट गरिनेछ। उत्कृष्ट खेलाड़ीको मनोनयन छिट्टै गरिने मञ्चले जनाएको छ र उत्कृष्ट महिला, पुरूष र लोकप्रिय खेलाड़ीले पल्सर मोटरसाइकल पाउनेछन् भने अन्य विधाका विजेताले जनही 50,000 पुरस्कार पाउनेछन्। विश्व खेलकुद पत्रकार दिवसको अवसर पारेर हरेक वर्ष जुलाई 2 मा वितरण गरिँदै आएको अवार्ड यस वर्ष केही ढिला वितरण गर्न लागि हो र यस वर्षको अवार्ड वितरण समारोह सम्पन्न गर्नका लागि 30 लाख खर्च हुने अनुमान गरिएको छ।
वेल, कसले कुन विधामा जित्नेछ भन्ने कुरा त यो साउन 6 गते नै थाहा हुनेछ भने अहिलेलाई अलिकति पर जाउँ, त्यो पनि ब्राजिलसम्म, निकै नै पर। रियो ओलम्पिक 2016 को कुरा गरौं। रियो ओलम्पिक 2016मा वाइल्ड कार्ड मार्फत सहभागिता जनाउन लागेकी तेक्वान्दो खेलाडी निशा रावल शुक्रबार दक्षिण कोरियाको सियोल प्रस्थान गरेकी छिन्। निशा रावल ब्राजिलको रियो दी जेनेरियोमा अगस्त 5 देखि 21 तारिकसम्म चल्ने ओलम्पिकको तयारीका लागि प्रशिक्षक जाहो लिङसँगै कोरिया प्रस्थान गरेकी हुन्। उनलाई युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले एक कार्यक्रम बीच विदाई गरे। सो अवसरमा चीनको होहोतमा जुन 20 देखि 26 तारिकसम्म सञ्चालन हुने क्यारोगी तथा पुम्सेको विभिन्न निर्णायक कोर्समा सहभागी हुने तेक्वान्दो टोलीलाई पनि विदाई गरिएको थियो। कोर्समा टार्जन सुब्बा, नवीन कुमार श्रेष्ठ, हिरा बहादुर थापा, मिन न्यौपाने, नोर्बु लामा, बद्री प्रसाद घिमिरे, दीपक विष्ट, दिनेश श्रेष्ठ, भीमलाल श्रेष्ठ, अर्जुन भक्त राई, अर्जुन केसी, विश्वराज राई, कविराज नोगी लामा तथा मिनु कार्की सहभागी हुनेछन्।
ब्राजिलबाट एकैछिन युएई तर्फ लागौं। संयुक्त अरब एमिरेट्स युएई को आबुधाबीमा भएको रवि ख्यालियत स्मृति कपको उपाधि नेपाली खेलाड़ीको टोलीले जितेको छ। 4 एसियाली देशका टोलीको सहभागितामा रहेको प्रतियोगितामा नेपाली टीमले उपाधि जितेको हो। दुबईमा रहेका नेपालीको टोली अल्बुतिना क्लबले पाकिस्तानको खान क्लबलाई 3-2 को सेटमा हराएर उपाधि जितेको हो। विजेता बनेको नेपालले सिलसँगै 1,50,000 नेपाली रूपैयाँ नगद पुरस्कार जितेको छ। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान र फिलिपिन्सका टोलीको सहभागिता थियो। केरला सोशल सेन्टर आबुधाबीमा भएको खेलमा नेपाली टोली ईश्वर घमालको नेतृत्वमा सहभागी भएको थियो। नेपाली टोलीको व्यवस्थापन आबुधाबीमा कार्यरत नेपालका पूर्व राष्ट्रिय भलिबल खेलाड़ी दानबहादुर जीसी तथा आयोजक र खेलाड़ी बीचमा सहजीकरण हिरालाल श्रेष्ठले गरेका थिए। नेपाली टोलीमा प्राप्त खवास, यसैगरी झोम थापा, प्रेम शाही, खुशी चौधरी, डायमन्ड बस्नेत, अमर गिरी, सन्तोष गुरुङ, मोहन खड्का, बोम थापा र विष्णु कुमार श्रेष्ठ थिए।
अल नेपाल सिनियर जुडो प्रतियोगितामा नेपाल प्रहरी क्लबकी सरिता चौधरी र बन्दी सहायता गृह पानकी मनिता श्रेष्ठ प्रधानले शुक्रबार स्वर्ण जितेका छन्। सादोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको महिला 48 केजी मुनि फाइनलमा सरिताले सीडब्ल्यूसीएन की मनिषा महर्जनलाई पराजित गरिन्। महिला 57 केजी मुनि उपाधि भिडन्तमा 12औं दक्षिण एसियाली खेलकुदकी रजत विजेता मनिताले सशस्त्र प्रहरी बलको एपीएफ क्लबकी देविका खड्कालाई हराइन्। ओलम्पिक डेको उपलक्ष्यमा नेपाल जुडो संघ र स्पोर्ट्स फर अल कमिशनद्वारा संयुक्त आयोजित प्रतियोगिताको पुरूष 60 केजी मुनि उमेश मगर, 81 केजी मुनि सन्तोष सुनवार तथा 90 केजी मुनि श्रीराम मकाजुले पहिलो स्थान हात पारे। फाइनलमा उमेशले पामका सुदेश दोङ, सन्तोषले प्रहरीका राजबहादुर चन्द तथा श्रीरामले नेपाल आर्मी क्लबका रमेश बहादुर चन्दको चुनौती समाप्त पारे। विजेता त्रय प्रहरीका हुन्। विजेतालाई आयोजक कमिशनका अध्यक्ष विष्णुगोपाल श्रेष्ठ, नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्य लगायतले पुरस्कृत गरे। यसअघि प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष एवं नेपाल ओलम्पिक कमिटिका महासचिव लामा चेन्दी शेर्पाले उद्घाटन गरेका थिए। दुई दिने प्रतियोगितामा 54 पुरूषले 5 तथा 38 महिलाले 4 स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेको जुडो संघका महासचिव धर्मकुमार श्रेष्ठले जनाएका छन्।
चौथो राष्ट्रिय अपाङ्गता पौडी प्रतियोगिताको दृष्टिविहीनतर्फ पुरूषमा राकेश शर्मा र महिलामा जिमावती लामकोलियाले शुक्रबार स्वर्ण जितेका छन्। पुरूषमा सुमन घिमिरेले रजत तथा गोकर्ण न्यौपानेले काँस्य जिते। महिलामा आयुष्मा छेत्री दोस्रो र धनदर लामी मगर तेस्रो भए। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघद्वारा आयोजित प्रतियोगिताको स्पाइनल कर्ड इन्जुरीको पुरूषमा रमेश खाती पहिलो, रामबहादुर तामाङ गोले दोस्रो तथा दीपक तामाङ तेस्रो बने। यो स्पर्धाको महिलामा निर्मला कार्की, जनिशा करायत तथा रजनी राई क्रमशः शीर्ष 3 स्थानमा रहे। विजेतालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कृत गर्नुका साथै प्रतियोगिताको उद्घाटन पनि गरेकी थिइन्। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको पौडी पोखरीमा भएको एक दिने प्रतियोगितामा 20 खेलाड़ीले 25 मिटर दूरीमा प्रतिस्पर्धा गरेका थिए।
जगदम्बा लुम्बिनी फुटबल क्लब 100% जित निकाल्दै ललित मेमोरियल फुटबल प्रतियोगिताको अर्को चरणमा प्रवेश गरेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा लुम्बिनीले जावलाखेल फुटबल क्लबलाई 1-0ले पराजित गर्दै समूह बी को विजेताको रूपमा अर्को चरणमा प्रवेश गरेको हो। पहिलो हाफमा करिब 30 यार्ड टाढाबाट अजित थापाले गरेको गोल नै लुम्बिनीको जितमा पर्याप्त बन्यो। सोही समूहबाट आर्मीले उपविजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गर्यो। यस्तै आइतबारै भएको अर्को खेलमा झापा 11 र एपीएफले गोल रहित बराबरी खेलेपछि एपीएफ प्रतियोगिताको समूह चरणबाटै बाहिरिने अर्को टोली बन्यो। दुवै टीमले गोलका केही प्रयास गरे पनि गोल गर्न नसक्दा बराबरीमा रोकिन बाध्य बन्यो। बराबरीसँगै झापा समूहबाट उपविजेताको रूपमा क्वार्टर फाइनलमा पुग्न सफल बन्यो। झापा र एपीएफले बराबरी खेलसँगै समूह एबाट मनाङ मर्स्याङदी क्लब समूह विजेताको रूपमा अर्को चरणमा प्रवेश गर्न सफल बन्यो।
With this, कार्यक्रम स्पोर्ट्स वर्ल्डको हामी फर्स्ट हाफको अन्त्यतिर आइसकेका छौँ। सेकेन्ड हाफमा कोपा अमेरिका र यसै गरी युरो कप 2016 को डिटेल इन्फर्मेसन तपाईँमा आज हामी ल्याउनेछौँ।
Plus NBA as well, don't forget that.
Yes, अहिलेको पालो कमर्सियल ब्रेकको।
Welcome back after that Red Bull break. Energized भएर आउनुभयो भन्ने हामीले सोचेका छौँ। हामी as in Alisha and Ashish are here to talk about international sports update on Sports World.
Yes, र अबको पालो कोपा अमेरिकाको बारेमा तपाईँलाई डिटेल जानकारी दिने। Well, Copa America Centenario 2016 June United States of America भइरहेको छ। यो प्रतियोगिताको क्वार्टर फाइनलका सबै खेलहरू सकिसकेका छन् र क्वार्टर फाइनलका चार खेलहरूमा भिडेका थिए आयोजक राष्ट्र संयुक्त राज्य अमेरिका र इक्वेडर, अर्जेन्टिना र भेनेजुएला, पेरु र कोलम्बिया र मेक्सिको र chilli.
Yes, and quarter फाइनलको पहिलो खेलको कुरा गरौं। पहिलो खेल भएको थियो समूह ए को विजेता युएसए र समूह बी को उपविजेता इक्वेडर बीच। सियाटलको सेन्चुरी लिङ्क फिल्डमा नेपाली समय अनुसार बिहान 7:15 बजे भएको खेलमा शुरूआती अग्रता लिएको थियो आयोजक युएसए ले। भेटरान खेलाडी क्लिन्ट डेम्सीले गोल गर्दा युएसए ले खेलको 22औं मिनटमा 1-0 को अग्रता लियो। दोस्रो हाफको 65औं मिनटमा क्लिन्ट डेम्सीको पासमा ग्यासी जादेजले गोल गरेपछि युएसए ले अग्रतालाई दोब्बर पार्यो। युएसए 2-0 ले अघि हुनु पूर्व नै इक्वेडरका विंगर एन्टोनियो भेलेन्सिया दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। खेलमा बढी पकड जमाएर सुनौला अवसरहरू सिर्जना गरे पनि इक्वेडरले कुनै गोल गर्न सकेको थिएन। एना भेलेन्सियाले गोल गर्ने थुप्रै मौकाहरूलाई खेर फाल्नु इक्वेडरको लागि महँगो साबित भयो। 10 जनामा सीमित भए पनि खेलको 75औं मिनटमा इक्वेडरले एक गोल फर्कायो र युएसएलाई दबावमा राख्यो। अन्तिमतिर इक्वेडरले युएसएलाई निकै प्रेसर दिए पनि बराबरी गोल गर्न सकेन र कोपा अमेरिकाको क्वार्टर फाइनलबाट बाहिरिन पर्यो।
कोपा अमेरिकाको क्वार्टर फाइनल अन्तर्गतको अर्को खेल भएको थियो समूह ए को उपविजेता कोलम्बिया र समूह बी को विजेता पेरु बीच। निकै नै ट्याक्टिकल भिडन्तमा दुवै टोलीले निर्धारित 90 मिनटको खेल सकिँदासम्म गोल गर्न नसकेपछि पेनाल्टी सुट आउटमा पुगेको थियो। दुवै टोलीले आफ्ना सुरुका दुई पेनाल्टी गोलमा परिणत गरे, तर इक्वेडरका मिग्युल चोकोको प्रहार कोलम्बियन गोलकिपरको खुट्टामा लागेर फर्कियो भने उनीपछि आएका क्रिस्चियन कोएभाको प्रहार गोल पोस्टको बारमाथिबाट आकाशियो। कोलम्बियाले भने पहिलो चारैवटा पेनाल्टी प्रहारलाई गोलमा परिणत गरेपछि समग्रमा 4-2 को अन्तरमा खेल जित्दै सेमी फाइनलमा प्रवेश गर्यो। क्वार्टर फाइनलको अर्को खेल भएको थियो अर्जेन्टिना र भेनेजुएला बीच। अर्जेन्टिना समूह डी को विजेता बन्दै र भेनेजुएला समूह सी को उपविजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेका थिए। खेलमा पुरै पकड जमाएको अर्जेन्टिनाको जितमा उत्कृष्ट प्रदर्शनी गरेका थिए पाँच पटकका FIFA World Player of the Year Lionel मेसीले। उनले एक गोल गरे भने दुई गोलमा असिस्ट पनि गरे। अर्जेन्टिनालाई भेनेजुएलामाथि 4-1 को जित दिलाउन मेसी बाहेक गन्जालो हुइगनले दुई र एरिक लामेलाले एक गोल गरेका थिए। भेनेजुएलाका लागि भने रोन्डोनले एक गोल गरे।
Talking about Argentina in Copa America, let's talk about one man in particular, and that is Lionel Messi. Copa America फुटबलमा राम्रो प्रदर्शन गरिरहेको अर्जेन्टिनाका कप्तान लियोनल मेसीले राष्ट्रिय टिमबाट सर्वाधिक गोल गर्ने कीर्तिमानमा बराबरी गरेका छन्। मेसीले अहिलेसम्म राष्ट्रिय टिमबाट 54 गोल गरेका छन्। कोपा अमेरिकाको क्वार्टर फाइनल अन्तर्गत भेनेजुएलालाई 4-1 ले हराउँदा एक गोल गरेका मेसीले ग्याब्रियल ब्याटिस्टुटाको कीर्तिमानसँग बराबरी गरेका हुन्। ब्याटिस्टुटाले पनि राष्ट्रिय टिमबाट 54 गोल गरिसकेका थिए। मेसीले अब अमेरिकासँग हुने सेमी फाइनलको क्रममा गोल गरे भने बाटिस्टुटाको कीर्तिमान भंग गरेर सर्वकालीन सर्वाधिक गोलकर्ता बन्नेछन् अर्जेन्टिनाको।
Now, Messi is not only the informed player playing in Copa America. There is another player making a strong case for the Golden Boot र उनी हुन् चिलियन एडुआर्डो भागास। कुरा गरौँ कोपा अमेरिकाको क्वार्टर फाइनल अन्तर्गतको डिफेन्डिङ च्याम्पियन चिली र मेक्सिको बीचको खेलको। आइतबार बिहान क्यालिफोर्नियामा भएको खेलमा Chile look like the champion, किनभने चिलीले मेक्सिकोलाई 7-0ले हराएर अन्तिम चारमा स्थान बनाएको छ। समूह सीको विजेता बनेर क्वार्टर फाइनलमा आएको मेक्सिको समूह डीको उपविजेता चिली सामु फिका साबित भयो। चिलीको शानदार जितमा एडवार्डो भागासले 4, एडिसन पुचले 2 तथा एलेक्सिस स्यान्चेजले 1 गोल गरे। 16 मिनटमा पुचले गोल गर्दै चिलीलाई शुरूआती अग्रता दिलाए। 44औं मिनटमा भागासले व्यक्तिगत पहिलो गोल गरेपछि पहिलो हाफमा चिली 2-0ले अगाडि रह्यो। चिलीले दोस्रो हाफमा थप 5 गोल गर्यो। 49औं मिनटमा स्यान्चेजले गोल गर्दै 3-0को अग्रता दिलाए। भागासले 52 र 57 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेपछि चिलीको अग्रता 5-0मा पुग्यो। त्यसपछि पनि मेक्सिको पोस्टमा चिलीका खेलाड़ीले गोल गर्ने क्रम रोकेनन्। 74 मिनटमा भार्गासले व्यक्तिगत चौथो तथा 88 मिनटमा पुचले व्यक्तिगत दोस्रो गोल गरेपछि चिलीले 7-0को शानदार जित दर्ता गर्यो। भागासले यो कोपा अमेरिकामा अहिलेसम्म 5 गोल सकेका छन्। गएको वर्ष पनि 5 गोल गरेका उनले सर्वाधिक गोलकर्ता बन्दै गोल्डन बुट जितेका थिए।
सो सेमी फाइनलका खेलहरूको कुरा गर्नुपर्दा पहिलो सेमी फाइनल हुनेछ युएसए र अर्जेन्टिना बीच बुधबार नेपाली समय अनुसार बिहान 6:45 बजे भने दोस्रो खेल हुनेछ चिली र कोलम्बिया बीच बिहिबार नेपाली समय अनुसार बिहान 5:45 बजे। Moving on from Copa America to Euro 2016. Euro 2016 अन्तर्गत समूह चरणको दोस्रो राउन्डका खेलहरूको कुरा गरौं। राउन्ड 2 सुरु भएको थियो ग्रुप बी को रसिया र स्लोभाकिया बीचको खेलबाट, जुन खेल निकै नै रोमाञ्चक थियो। खेलमा रसियाले बलियो पकड जमाए पनि फितलो डिफेन्डिङका कारण अग्रता भने लिएको थियो स्लोभाकियाले भ्लादिमिर वाइसको गोल मार्फत। त्यसपछि पहिलो हाफको अन्तिमतिर सर्ट कर्नरमा डिफेन्डरहरू सतर्क नरहँदा मारेक हामसिकले उत्कृष्ट गोल गरेका थिए। दोस्रो हाफको अन्तिमतिर डेनिस गुसाफकोभले रसियाको लागि एक गोल फर्काए पनि हार भने टार्न सकेनन्। यो खेल स्लोभाकियाले 2-1 ले जित्यो।
यस्तै ग्रुप बी कै अर्को खेलमा भिडेका थिए चिर प्रतिद्वन्दी इङ्ल्यान्ड र वेल्स। ग्यारेथ बेलको फ्री किकमा 40 यार्ड परबाटको प्रहारलाई इङ्ग्लिस गोलकिपर जो हार्टले राम्रोसँग जज गर्न नसक्दा इङ्ल्यान्ड पहिलो हाफको अन्त्यमा 1-0ले पछि परेको थियो। हाफ पछि लोन स्ट्राइकरको फर्मेसनलाई हटाएर दुई स्ट्राइकर द्वय भार्डी र स्टरेजलाई खेलाएका र हडसनको ट्याक्टिकले काम गर्यो। भार्डी र स्टरेज दुवैले गोल गरेपछि इङ्ल्यान्डले 1-0को स्कोरलाई उल्टाएर खेल 2-1ले आफ्नो पोल्टामा पार्यो।
If substitutions were key for England's win against Wales, then the substitutions for France also worked wonders. निकै नै डिफेन्सिभ खेल खेलेको अल्बानियालाई तोड्न पल पोग्बा र एन्टवान ग्रिजमानलाई सब्स्टिट्युट गर्नु फ्रान्सलाई राम्रो साबित भयो। 0-0को स्थितिमा रहेको खेलमा ग्रिजमानले 90औं मिनटमा गोल गर्दै फ्रान्सलाई 1-0ले अगाडि बढाए। उत्कृष्ट फर्ममा रहेका डिमिट्री पायतले इन्जुरी टाइममा गोल गरेपछि फ्रान्सले अल्बानियालाई 2-0ले पराजित गर्यो। ग्रुप ए को अर्को खेलमा रोमानिया र स्विजरल्यान्डले 1-1 को बराबरी खेले।
ग्रुप सी को खेलमा नर्दर्न आयरल्यान्डले युक्रेनलाई 2-0ले पराजित गर्यो भने चिर प्रतिद्वन्दी जर्मनी र पोल्यान्डले गोलरहित बराबरी खेले। ग्रुप डी को खेलमा अन्तिम 15 मिनट सम्हालिन नसक्दा क्रोएसियाले 2-0को अग्रता गुमाउँदै चेक रिपब्लिकसँगको 2-2 को बराबरी खेल्यो भने अल्बारो मोराटाको 2 र नोलिटोको 1 गोलको मद्दतले स्पेनले टर्कीलाई 3-0ले पराजित गर्यो। And tell you what, it was a complete performance by the defending champion.
Yes, it was. Group E को खेलमा इटालीले स्विडेनलाई 1-0ले पराजित गर्दै दुई खेलबाट 6 अङ्क जोड्यो भने Belgium turned their style on against Ireland, winning the game 3-0. त्यस्तै सेकेन्ड राउन्डको अन्तिम खेलहरूमा आइसल्यान्ड र हंगरीले 1-1 को बराबरी खेले भने Cristiano Ronaldo was again in disappointing form in their 0-0 draw against Austria.
Round 3 का खेलहरू पनि सुरु भइसकेका छन्। आज बिहान भएका खेलहरूमा अल्बानियाले युरोमा पहिलो जित दर्ता गरेको छ। रोमानियालाई 1-0ले पराजित गरी भने फ्रान्स र स्विजरल्यान्डले 0-0को बराबरी खेले। यो सँगै स्विजरल्यान्ड र फ्रान्स राउन्ड अफ 16मा प्रवेश गरेका छन्। आज राति 12:45 बजे ग्रुप बी का खेलहरू हुँदैछन्, जसमा रसिया र वेल्स अनि स्लोभाकिया र इङ्ल्यान्ड भिड्दैछन्। And this is a very interesting group indeed because each one has a chance to go to the next round. Let's see what happens tonight.
Well, I'm vying for England to go to the round of 16s. Hopefully, जान्छन् होला।
And I'm not.
Of course you're not. Anyways, moving on from football to basketball. र यो पनि कुरा गरौँ the biggest cup in basketball, NBA 2016. Cleveland Cavaliersले यो पटकको NBA उपाधि जितेको छ। क्लिभल्यान्डले 52 वर्षपछि यो उपाधि जितेको हो and they are the first team to win NBA Finals after going down 3-1 in the 7 game series. क्लिभल्यान्डले golden state वारियर्सलाई आज बिहानको निर्णायक सातौं खेलमा 93-89 स्कोरमा पराजित गर्दै 4-3 ले उपाधि जितेको हो। Congratulations to my favorite LeBron James, one of the greatest basketball players of all time, and the Cavs. And better luck next time to the Splash Brothers. I mean, you can't be perfect, can you?
No.
Because Golden State, they were almost, almost perfect. Anyways, with that, हामी भनी बिदा माग्नुपर्ने बेला भइसकेको छ स्पोर्ट्स वर्ल्डबाट। We're taking a Red Bull bye-bye.
Yes, indeed. Enjoy the Euro Cup and Copa America too.
And let's see, I will call you if England win.
Okay, call me. Call me tonight.
Will you watch?
Yeah, I'll watch most probably the Germans match. Germany match.
Anyways, तपाईँहरू पनि हेर्नुहोला, इन्जोय गर्नुहोला, be responsible and have a lot of fun tonight.
Yes, indeed. Having said that, it's time for us to wind up. Take care. Bye-bye.
Bye bye.